नमस्ते अनि गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र दर्शकबिन। आज 114औं दिनमा आइपुग्दा फाइनली खुसीको कुरा छ साथीहरू, खुसीको खबर छ। आज 114औं दिनमा आइपुग्दा मौसमले बिहानैदेखि एकदमै साथ दिएको कारणले गर्दा आज फाइनली भिआइपी जोनतिर बाँकी रहेको जुन ढलानको भाग थियो आज यो सम्पन्न हुन गइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ, यसरी जनशक्ति खटाएर ढलानको काम चाहिँ एकदमै तीव्र गतिमा गएको देख्न पाइन्छ भने आज सम्भवतः पानी परेन भने रातिसम्ममा यो सबै ढलानको काम सम्पन्न हुनेछ साथीहरू। यसरी जनशक्ति खटाएर एकदमै तन मन र धन लगाएर सम्पूर्ण इन्जिनियरहरू, हाम्रो कामदार पौरखी हातहरू, साथसाथै टेक्निकल टिमहरू र हाम्रो यहाँको म्यानेजमेन्ट टिमहरू यसरी यो मेसिन मार्फत चाहिँ मसलाहरू पार्सल गर्दै ढलानको कामलाई सम्पन्नतिर लैजाँदै हुनुहुन्छ साथीहरू। आज चाहिँ यो हाम्रो एकदमै खुसीको खबर छ। आज यो जुन बाँकी रहेको भिआइपीतिरको ढलान हुन बाँकी भाग थियो यो आज ढलान हुन गइरहेको छ भने यो खुसीको खबर हो साथीहरू। फाइनली आज 114औं दिनमा आइपुग्दा भिआइपी जोनतिरको प्यारापिटले ढलानको लागि सम्पन्न अथवा पूर्णता पाउँदै हुनुहुन्छ भने बाँकी उतापट्टि रहेको प्यारापिटको भाग पनि यता सम्पन्न भएर यता जनशक्ति उता जानेछ भने त्यसपछि चाहिँ सबैतिरबाट मौसमले साथ दिने हो। जनशक्ति परिचालन भइसकेपछि त धेरै नै बाँकी हुँदैन, एक हप्तामा चाहिँ ढलानको काम सम्पन्न हुन्छ। फर्मा राख्ने काम भइसकेको छ भने अब मौसमले साथ दियो र गाडी ओसार पसार गर्ने बाटो भयो भने ढलान हुनु धेरै टाइम लाग्दैन साथीहरू। धेरै साथीहरूलाई खुल्दुली लगाइरहेको थियो कि यो भिआइपी जोनतिरको ढलान कहिले सम्पन्न हुन्छ, कहिले सम्पन्न हुन्छ भनेर। साथीहरू अस्ति नै सम्पन्न गएको हप्ता नै सम्पन्न हुने काम हो यो, तर मौसमले गर्दा चाहिँ बाटो खराब भएको कारणले गर्दा चाहिँ सम्पन्न हुन सकिरहेको थिएन। हिजो राति चाहिँ 6 ट्रक गिट्टी हालेर त्यहाँबाट बल्ल बल्ल आज हिलो अलिक कम भएर गाडीहरू ओसार पसार भइरहेको छ भने त्यो सँगसँगै आज घाम लागेर मौसमले साथ दिएको भएर ढलानको काम चाहिँ एकदम समयमै सुरु गरिएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जुन पालले कभर गरिएको एरिया छ यो ढलान भइसकेको एरिया हो भने साथीहरू यो जता यो अहिले जनशक्ति देखिराख्नु भएको छ त्यो र त्यसको अलि परपट्टि बाँकी रहेको फ्रेमको भाग छ, यति मात्र ढलान हुन बाँकी हो भने अरू चाहिँ भिआइपी जोनले ढलानको काममा पूर्णता पाइसकेको देख्न सकिन्छ। आज 114औं दिनमा आइपुग्दा यो पाइप र मेसिन मार्फत चाहिँ यता चाहिँ मुनिपट्टि यसरी फर्माहरू र फ्रेमहरू निकाल्ने काम भइरहेको छ भने सँगसँगै माथितिर चाहिँ ढलानको काम पनि सँगसँगै गरिरहेको देख्न सकिन्छ। आज 114औं दिनमा आइपुग्दा बल्ल हाम्रो यो भिआइपी जोनको ढलानले पूर्णता पाउने देखिन्छ भने साथीहरू बादल पनि फेरि बढारिन लागिसक्यो साइड साइडबाट। आज यो हाम्रो मौसमलाई पनि अनुरोध छ, भगवान्लाई पनि अनुरोध छ कि आज कम्तीमा पनि 10-11 बजीसम्म पानी नपरोस्। 10-11 बजीसम्म पानी परेन भने फाइनली यो ढलानले पूर्णता पाउनेछ र यो सँगसँगै भिआइपी जोनको 100% ढलानको काम सम्पन्न हुनेछ साथीहरू। यो जुन सेतो प्लास्टिकले कभर गरिएको भाग छ यो अस्ति नै राति ढलान भइसकेको भाग हो। पछि पानी परेर रोकिएको थियो भने हिजो पानी परेर गाडी नै आउन सक्ने अवस्था थिएन र आज चाहिँ ढलानको लागि चाहिँ मौसमले साथ दिएको छ भने यसरी यो गाडी यो पाइप मार्फत यो मेसिन मार्फत मसलाहरू पार्सल भइरहेको छ भने यो गाडीको पछाडिपट्टि देखिएको यो पाइप छ, त्यसबाट बल्ल देख्न सक्नुहुन्छ साथीहरू। त्यो छेउमा उतापट्टि भएको गाडीहरूमा मसलाहरू एकदमै रेडी छ र आज मौसमले साथ दियो भने यो कम्प्लिट हुनेछ। यसरी यो त्रिवी क्रिकेट मैदान बनाउने पोरकी हात्तीहरूलाई हामी सबैको तर्फबाट कोटी कोटी नमन साथै उच्च स्याल्युट छ साथीहरू। देख्न सक्नुहुन्छ यसरी यो तन मन धन दिएर लागिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै नमन साथै नमस्कार भन्न चाहे मैले। यसरी पानी पनि लगिराख्नु भएको छ भने हाम्रो उता देख्न सक्नुहुन्छ हाम्रो एकजना दुईजना लेडिजहरू पनि हुनुहुन्छ। यो त्रिवी क्रिकेट मैदानको ढलानको लागि खटिराख्नु भएको छ। टेक्निकल टिमहरू पनि एकदमै खटाइएको छ भने जसरी पनि यो सकाउनै पर्ने भएको कारणले गर्दा जनशक्ति एकदमै परिचालन भइरहेको देख्न सकिन्छ। जनशक्ति अझै खटाउने कुरा छ। एउटा यो दिउँसोको टिम हो भने रातिको टिम ढलानको लागि फेरि थप हुनेछ साथीहरू। यसरी तयार पारिएको यो त्रिवी क्रिकेट मैदानको भिआइपी जोनतिरको प्याराफिट साथीहरू, अब त्यो ढलान भइरहेको भाग पनि यसरी नै सम्पन्न हुँदै एउटा सुन्दर दृश्य, सुन्दर प्याराफिटको आकार दिनेछ भने यो ढलान सँगसँगै अब त्यसपछि कुर्सी राख्ने काम सुरु हुनेछ साथीहरू। धेरै साथीहरूले काम चाहिँ एकदमै स्लो भयो भन्ने कुरा गरिराख्नु भएको थियो। देख्न सक्नुहुन्छ साथीहरू, यति मेहनत छ, यति मेहनत छ। मौसमले, जनशक्तिले, एउटा यो ढलान गर्ने कम्पनीले सबैले साथ दियो भने मात्र यो ढलानको काम सम्पन्न हुने हो। जुन यो ढलान गर्ने सामग्रीहरू छ यो हाम्रो बाहिरबाट आएको टिम हो, यसको लागि पनि समय मिलाउनु पर्छ, नत्र भनेको समयमा यो टिम पनि मिल्दैन, यो कम्पनी पनि मिल्दैन। त्यही भएर अलिकति ढिलो हुन गइरहेको थियो भने अलिकति ढिलो होस् तर राम्रो होस्, सुन्दर होस्, हामी सबैको माग यही हो साथीहरू। अबको एनपिएलमा यही प्याराफिटमा बसेर हामी रमाउँदै कराउँदै चिच्याउँदै आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ भने साथीहरू, नेपालको एक मात्र गौरवशाली उपनाम त्रिवी क्रिकेट मैदानमा हुन गइरहेको भिआइपी जोनको ढलान जुन आज सम्पन्न हुनेछ, मौसमले साथ दिनुपर्छ त्यसको लागि। यो प्याराफिटको जुन गोलाकार एकदमै मध्य भाग थियो, यहाँबाट एकचोटि यो प्याराफिटको दृश्य देखाउन गइरहेको छु सम्पूर्ण क्रिकेटबिन दर्शकबिन साथीहरू। साथसाथै यता प्याराफिटको लागि डन्डीहरू बाँध्ने काम र प्याराफिटको आकार लिइसकेको छ भने देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो सँगसँगै ब्लक ए को प्याराफिटले पनि प्याराफिटको आकार र ढलानमा पूर्णता पाउनेछ भने माथितिर पनि देख्न, उता छेउमा देख्न सक्नुहुन्छ साथीहरूले कुर्सी राख्ने टिम पनि टिएसआई कम्पनीको इन्जिनियर र कर्मचारीहरू फाइनली साथीहरू प्याराफिटमा आइसकेको छ भने भोलिदेखि यहाँ कुर्सी राख्ने काम पनि सुरु हुनेछ र त्यसको लागि साथीहरूले प्रतीक्षा गर्नुहोला। यो क्रिकेट मैदान बनाउनेमा यस्ता परगी हातहरूलाई हामी सबैको तर्फबाट उच्च सम्मान भने यतातिर देख्न सक्नुहुन्छ डन्डी बाँध्ने काम पनि सँगसँगै सुरु भइरहेको छ भने यता डन्डी बाँध्ने कामले पनि पूर्णता पाइसकेको देखिन्छ भने साथीहरू प्यारापिट बनाउने काम, डन्डी बाँध्ने काम, ढलानको काम, सिट राख्ने काम सबै टिमले आफ्नो डिपार्टले यसरी काम सम्हालिरहेको र कामलाई एकदमै तीव्रता दिइरहेको देख्न सकिन्छ भने यही एरियाबाट हाम्रो त्रिवी क्रिकेट मैदान यस्तो बबाल अनि शानदार देखिनेछ साथीहरू। साथीहरू यता कुर्सी फिटिङको लागि टिमहरू आइसकेको छ भने यता टिएसआई कम्पनीको टिम जुन हामी इन्जिनियर देख्न सक्छौँ हातमा पेपर समातेका टिएसआई कम्पनी जुन युएस कम्पनी थियो त्यसको कुर्सीहरू आएको थियो भने उहाँ टिम पनि कम्पनीबाटै पठाएको थियो जुन देख्न सक्नुहुन्छ साथीहरूले त्यहाँ पेपरमा चाहिँ सिट प्लानिङ गरिराख्नु भएको छ भने भोलिदेखि चाहिँ यहाँ सिटहरू राख्ने कुरा आएको छ। त्यही भएर साथीहरूले उता देख्न सक्नुहुन्छ नापजोक कामको काम पनि सुरु भइरहेको छ भने भोलि यही साइडबाट चाहिँ सिटहरू राख्ने काम पनि हुनेछ साथीहरू देख्न सक्नुहुन्छ। यो ढलानले पूर्णता पाइसकेको प्यारापिट हो। टिएसआई कम्पनीबाट आउनुभएको उहाँ इन्जिनियर जुन सिट प्लानको लागि आउनुभएको थियो उहाँको भनाइअनुसार चाहिँ यो सम्पूर्ण प्यारापिटमा कुर्सी राख्न अझै एक महिना जति लाग्ने भन्ने कुरा गर्न भएको छ। यो माथि चाहिँ ढलान हुन बाँकी नै भएको कारणले गर्दा उहाँको इस्टिमेटमा चाहिँ एक महिना लाग्ने भन्ने कुरा छ साथीहरू। अब हेरौँ ठ्याक्कै एक महिना त नहोला कि अलिकति माथि जान्छ होला कि अलिकति समय तल लाग्छ होला। जे होस् काम चाहिँ एकदमै छिटो छरितो नै भइरहेको छ भने अब कुर्सी राख्ने काम पनि हामी भोलिबाट नै देख्न पाउँछौँ त्रिवी क्रिकेट मैदानको प्यारापिटमा। साथीहरू यता देख्न सक्नुहुन्छ बाटो चाहिँ पानी परेर एकदमै यस्तो रोपाइँ गर्न मात्र बाँकी छ यसमा। अब यस्तो हिलामै भएको छ, त्यही भएर ढलानमा चाहिँ अलिकति शास्ति भोग्नु परेको हो त्रिवी क्रिकेट मैदानले। साथीहरू आज 114औं दिनमा आइपुग्दा देखिएको यो बेलुका 5:30 बजीतिरको अपडेट हो। आज चाहिँ बिहानैदेखि मौसमले चाहिँ एकदमै साथ दिएको भएको कारणले गर्दा चाहिँ आज बाटो चाहिँ राम्रो भएर गाडी आउन सकेको भएर काम एकदमै छिटो छरितो गरिएको र भएको देख्न सकिन्छ भने यतातिर यसरी देख्न सक्नुहुन्छ यो अन्तिम प्यारापिटको लागि डन्डी पार्ने काम पनि यहाँ भइरहेको छ। यो फर्स्ट प्यारापिटको फर्स्ट फेजको यो अन्तिम ढलान हुन बाँकी एरिया हो भने माथितिर यता माटो राखेर चाहिँ यसलाई लेभल मिलाएको छ भने त्यसको उतातिर फर्मा र फ्रेम राख्ने काम चाहिँ एकदमै छिटो छरितो सम्पन्न हुँदै आइरहेको छ र मौसमले साथ दियो भने अबको 3-4 दिनभित्रमा यो एरिया पनि सबै ढलान भएर सकिनेछ। धेरै दर्शकबिनले चाहिँ काम स्लो भयो भन्ने कुरा गरिराख्नु भएको थियो। स्लो भन्दा पनि यो पानीले गर्दा चाहिँ एकदमै अवरोध गरिरहेको छ भने यसरी नै घाम लागेर मौसम एक हप्ता मात्र राम्रो भइदिने हो भने यो ढलानको काम सकिनेछ र त्यसपछि यो ढलान भइसकेपछि त चिल्याउने काम, कुर्सी फिटिङको काम त पानीसँग पनि गर्न सकिन्छ साथीहरू। यसरी बिचबिचमा बाँकी रहेको डन्डीहरू चाहिँ यसरी कलेक्सन गर्ने काम भइरहेको छ साथीहरू।
जौन कहले रहे कि गोकुल दाई कहिया दिन।
अब त्यसलाई घुमाएर निकालिनेछ भने यसरी यसमा साँचो लगाएर अनि त्यसरी यसलाई राख्ने गरिराख्नु भएको छ उहाँले। यता चाहिँ यो मेसिन मार्फत चाहिँ यो सामान तल ओसार्ने काम भइरहेको छ साथीहरू। यसरी यो मेसिन मार्फत चाहिँ मेसिनमा बाँधेर यसलाई यसरी पाइलिङको लागि तल राख्ने काम भइरहेको छ। यो चाहिँ जतिवटा यस्ता चाहिँ त्यो डन्डी छोडिएको छ त्यो सबै डन्डीमा यसरी एउटा एउटा माथिबाट राख्ने गरिएको छ। हेरौँ कसरी राख्ने गरिन्छ यसलाई चाहिँ देख्न सक्नुहुन्छ। यसरी साथीहरूले यो प्रत्येक छोडिएको डन्डीमा चाहिँ यसरी राख्ने गरिराख्नु भएको छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। अब साथीहरूलाई म आज बेलुका 8:30 बजेतिरको लाइभ अपडेट गराउनेछु रात्रिकालीन कामको। अहिलेलाई सम्पूर्ण साथीहरूलाई शुभरात्रि, गुड इभिनिङ।